हामी जस्ट गरौँसुरको मन्दिरको पार्किङमा आइपुग्यौँ अहिले। जसो तसो आइयो उकालो बाटो, लास्टै डेन्जर बाटो रहेछ यो सानो गाडीलाई त। आइयो।
नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। हामी अहिले पारिवारिक भ्रमणमा छौँ। आजको एपिसोडमा चाहिँ हामी वालिङ नगरपालिकाको ठ्याक्कै माथि टपमा डाँडामा गरौँ कालिका मन्दिर भन्ने छ, त्यहाँ पुगेका छौँ। यो मन्दिर पुग्न वालिङबाट हामीलाई झन्डै 1 घन्टा जति लाग्यो। बाटो अलिकति डरलाग्दो छ, विशेष गरी पहिलोपल्ट जानेलाई आउनेलाई भनौँ न, जानेलाई अलि डर नै लाग्छ, अलिकति बाटो खराब भएको हुनाले। सबै चाहिँ होइन, बिचमा केही बाटोहरू।
बुवाहरू खै त? जय गरौँ कालिका भगवती माता।
ल जय राधे राधे कृष्ण कृष्ण गोविन्द बोलो रे राधे कृष्ण कृष्ण गोविन्द गोविन्द बोलो रे।
ल
लाइन रहेछ त।
बिहानको 11 बजे आइपुग्दा पनि यो मन्दिरको वरपर कुहिरो लाएर केही देखिएको थिएन। एकछिनपछि एउटा बल्ल देखिएको थियो भिजिबिलिटी चाहिँ।
हामी अहिले गरौँसुरको मन्दिरमा माथि मेन मन्दिरमा आइपुगेका छौँ जसो तसो होइन।
जे होस्, त्यहाँबाट चाहिँ तलतिरको सिनहरू भ्यूहरू हेर्दा चाहिँ बब्बाले दामी के, एकदम एकदम दामी।
पहिला यस्तो दिउँसै पुरै के भन्छ बल्ल यो बादल बल्ल यहाँबाट हट्दै हट्दैछ।
के का लागि मन्दिर आएको? देऊ न तँलाई, तिमीलाई।
के
भगवतीले रक्षा गरून्, परमेश्वर मन्दिर आएछन्, देवीले रक्षा गरून्, आँटेको पुगोस्, रोग नलागोस्, खै मलाई आँटेको पुगोस्।
वर्षमा एकचोटि चाहिँ चाडपर्वमा दसैँ तिहारमा भुइँ छोड्नु भन्छन् होइन, हामीले पनि यहीँ आएर छोडियो। बच्चा बच्ची खेल्ने ठाउँ भए पनि पिङ चाहिँ खेलियो, मजा आयो।
डर लाग्यो। दिवान ए कति मजा आएको। तिमी टिन्टी आउँछौ सर? एक राउन्ड जाऊ ल, जाऊ
L'assassino, assassino. नमस्ते
नमस्ते। खुसी मान्छे नमस्ते गरेको।
हामी सबैले मन्दिरमा पूजा गरेर फर्किँदा तलको एउटा होटलमा नास्ता गऱ्यौँ। त्यसपछि लाग्यो हाम्रो गाउँघर कल्लेरीतिर। ल
केटा हो, भयो नास्ता?
हजुर। भएन, यसले 3 घन्टामा भ्याइदिन्छ अरे।
हो सो सोल्टी 3 घन्टामा भ्याइदिने हो। छिटो छिटो खाइदिउँ नि त, जाने अब।
साथीलाई भोक लागेको थियो नि।
हाम्रो गाउँघर यहीँ हो, ठ्याक्कै हाम्रो घर चाहिँ यहाँ छेकिया छ। अहिले हामीलाई बाटो चाहिँ अलिकति सफा गराएको रहन्छ बाटो चाहिँ। ऊ बुवाले गाडी चलाउनु भयो, यहीँ मिलाएर राख्नुपर्छ अब।
यहीँ नराख्ने, यता राख्नु भयो। होइन, यहाँ देखियो।
ग्रेसीको बच्चा हो यो। पहिला हामीले
यो कुकुर चाहिँ हाम्रो ग्रेसीको बच्चा हो।
8वटा बच्चा पाएको थियो, त्यो मध्येमा दुईवटा बच्चा चाहिँ हामीले यहाँ वालिङमा हाम्रो यो घरमा लगेर छोडेका थियौँ।
10 महिना भएछ नि त।
एउटा बच्चा चाहिँ धरमपानी पुगेछ, एउटा बच्चा चाहिँ यही हो।
हामी घरमा ब्याक टु होम town, home town होइन, जन्मघर।
अनि अहिले आउँदाखेरि हेर्दा 1 वर्ष लगभग भयो, 10 महिना जति भयो। अहिले आउँदा त अनि खत्रै अर्कै भएको रहेछ, सानो थियो के अरे।
चस्मा लगाएर हिँडेछ अरे।
अघिल्लो कुलपूजाको भ्लगमा पनि छ त्यो यो बच्चा चाहिँ, त्यसमा हेर्नु होला, नोटिस गर्नुहुन्छ तपाईँहरूले।
ए प्रेसी, धेरै छोरी हो के? खै हाम्रो आन्टी आउनुभयो। आन्टीले अब स्पेसल चिया बनाउनु छ एकछिनपछि। भात अहिले खाँदै गरौँ न, खाने हो खाने हो। ए गाउँघरमा आएपछि मसला यसरी पिसिन्छ होइन।
मसला त पानी हालेर
बाफ्रे, यहाँ हो त गरे नि अब के गर्नु त अब।
बिहा त झन् गर्न मात्र भयो भन्नु न।
बिहा त झन् गर्न मात्रै भयो भन्नु न।
अब यो यस्तो चिज बन्दैछ कि यहाँ अब यो चिज चाहिँ
फोन गरेर पनि पऱ्यो। कहिले गर्नु?
गरिदिन्नन् के, खाइदिन्नन् के, त्यही भएर DIY हो क्या यो।
पानी हाल्नु पऱ्यो कि तैँले? पानी हाल्नुपर्छ क्या।
हाल्ने रोक न पहिला, रोक्न पहिला, यसलाई खिच्न पऱ्यो नि हल्का फुल्का। मासु बनाउँदैछु होइन, आउने बित्तिकै पुरै सिटीबाट चाहिँ फार्म हाउसमा आए जस्तो फिल भएको छ होइन। आउने बित्तिकै सिधै मासु पकाएर अन the spot खाने प्लान भयो। झ्याप झोप कम्पनी, अहिले पानी छम्किने भात हम्किने
त्यही हो, यही हो हाम्रो कन्टेन्ट।
कन्टिन्यू यो खाइन्छ। त्यसपछि एउटा एकछिन यसो बाहिर केटाकेटीलाई लिएर घुमाउनु गइन्छ। नयाँ नयाँ ठाउँ त नहुन्, आफ्नै एरिया हो।
बारीतिर गइन्छ भन्नु न,
बारीतिर गइन्छ, कान्लातिर गइन्छ होइन। अहिले सुपाला खोज्न गइन्छ यसो एकछिन होइन।
ताल पऱ्यो भने माछा मार्न गइन्छ भन्नु,
माछा मार्न आँधी खोला जानुपर्छ। अहिले दसैँको मुखमा चाहिँ माछा मार्न चाहिँ नजाऊँ, पछि अरू अफ सिजनमा आयो भने मार्न जाउँला है।
त्यही हो, खतम।
यशस र शिवांश कति छिटो गाउँमा आइसकेपछिबाट दाजुभाइहरू साथीभाइहरूसँग चाहिँ आफ्नो है टुटेफुटेका गाडीहरू लिएर खेल्नलाई सुरु गरिसकेका छन्। यिनीहरूको छ लाइफ। यति बेला चाहिँ अहिले यहाँ अर्सा रोटी हाल्दैछन्।
पुरा अगाडिबाट निहालेर बसिरह
यता अन्टी हुनुभयो, यता लेफ्ट साइडमा दिदी छ यता, र अनि हाम्रो शिवांशले चाहिँ नजिकबाट हेर्दैछ कतिखेर पाक्छ र देलान् खाम्ला भनेर बस्या छ।
टेन्सन भएर होला नि। चढाएकै चढाएको हुनु त रहन्छ अझै।
तपाईँहरूलाई कन्फ्युज हुनसक्छ है यसले के गीत गायो भनेर होइन। त्यो चाहिँ युट्युबमा चाहिँ ब्रेन रोट सङ भन्ने छ, इटालियन सङहरू जुन एआईबाट बनाएको सङहरू होइन। त्यहाँ गएर हेर्ने हो भने आजकलको केटाकेटीहरू लगभग लगभग थाहा रहेछ। उहीँ गाउँमा पनि यो साइडको फुचे छ नि, भाइको छोरो हो, त्यसलाई पनि पुरै आउँदो रहेछ। म त हाम्रोहरूले मात्रै हेर्दो रहेछन् सुन्दो रहेछन् भनेको।
हामी राइली आन्टी कहाँ जाँदैछौँ अहिले। यो पण्डितको मदेरा,
गाउँघरको बाटो होइन, बाँसघारी, सालघारी होइन, यो बाटो हुँदै हामी अहिले चाहिँ अन्टीको घरमा जाँदैछौँ तल।
पण्डित मदेरा उतै धारा बग्ने मदेरा हो क्या, पण्डित मदेरा। अब किलारे आउँछ त्यो वाला होइन,
हाम्रो अन्टी चाहिँ राइली अन्टी चाहिँ हाम्रो दाजुभाइहरू मध्येमा हाम्रो गाउँ जुन मेन गाउँ छ, 12 घर छ, 12-13 घर छ, 13 घर मध्येबाट अलिक तल बस्नुहुन्छ, लगभग लगभग 5 मिनट 5-7 मिनटको टाढा।
वाला होइन, यो हो एउटा अर्को लुगा पनि सोध्ने मैले होइन, एउटा हाल्नु किन्ने पऱ्यो नि त। अब हेर्नु त अनुहार कति राम्रो देखेछ,
अनि त्यहाँ जाँदैछौँ हामी।
लड्दैन।
यो जुन भ्यू छ, यो जुन दृश्य छ, यो धानको के अरे खेत छ, जुन धानको बाला छ, यो जुन बाटो छ, सानो गोरेटो छ होइन, यो बाटोहरू चाहिँ हामी पहिला सानोमा स्कुल पढ्दाखेरि आउने जाने बाटो हो होइन। अहिले आएर यो बेलामा यो टाइममा आएर हेर्दाखेरि पुरानो यादहरू चाहिँ एकदम ताजा ताजा हुँदो रहेछ के, मजा आउँदो रहेछ कि पुरानो कुराहरू सम्झिँदाखेरि लास्टै मजा आउने होइन। हाम्रो जग्गा, हाम्रो एरिया।
दसैँको सुरुवात, ओहो नि मोबाइल गुल्टेला। दसैँको सुरुवात
अन्टी घरको सेलरोटी अरे।
हाम्रो आन्टीको हातको सेलरोटी सुरुवात त योभन्दा अगाडि फेरि के अरे त्यो रोटीलाई के भन्छ अरे, अर्सा रोटी बनिसक्यो। त्यसको मैले भिडियो खिचेँ खिचिनँ पनि याद आएन मलाई।
के चाहिँ मेरो भाइ।
यो सेलरोटी एक डालो भएछ यहाँ, यता एक बाटो हुँदैछ, अरू बन्दैछ। ले लब लब अब तिनवटा रोटी बन्छ होला अब।
शिवांशलाई यति बेला चाहिँ अचम्मै लागिरहेछ। अचम्म किन लागिरहेछ भन्दा बुवाले, उस मेरो अङ्कल कान्छो हजुरबुवाले भैँसी दुहेको हेरिरहेछ होइन।
भैँसीलाई के गर्नुभएको बुवाले हेर त त्यहाँ। दुध निकाल्नु भएको होइन, दुध दुहेको भन्छ।
त्यसलाई अचम्म लागिरहेछ यो दृश्यहरू, यो नजराहरू होइन, गोठ, गाई, भैँसी, बाख्राहरू होइन, यी सब चिजहरू चाहिँ उसले एकदम राम्रोसँग निहालेर नजिकबाट हेर्दैछ, के हो के गरेको भन्ने उत्सुकताको साथ हेर्दैछ।
माथि न त, माथि जाने माथि जाने न, लोटिन्छ तलतिर। बिरालो त झन् मनपर्छ। हो त्यहीँ बस, त्यहीँ बसेर हेर, त्यहीँ बसेर हेर। दुधु हो कि दुधु? दुधु निकाल्नु भएको होइन? हो त्यही दुधु तताएर खाने हो अहिले।
यति बेला हामी बाउ छोरा र यता मम्मी पनि हुनुहुन्छ। मम्मीले चाहिँ बेलौती बोकेर हिँड्नु भएको छ होइन।
हेर न यो सोल्टीलाई अगाडि अगाडि
हामी चाहिँ अहिले ठुलबुवाको घरमा, हामी घरतिर अब साँझ भइसकेको छ, तर यहाँ चाहिँ अलिकति क्लियर देखिएको छ भिडियोमा चाहिँ। हामी चाहिँ अहिले जाँदैछौँ घरतिर, घरतर्फ जाँदैछौँ।
काम गरिसक्यो, झपक्कै भइसक्यो। अनि फेरि अहिले बाबु यहाँ अहिले यसो नजिकबाट हेर है।
मेरो सानो छोरा चाहिँ हुइँ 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 लाएर मजाले दौडी दौडी कुदी कुदी हिँडिरह दौडिरह, अहिले कति थाक्छ अनि फेरि हाप्पगर भन्छ।
ओए बाबु, अहिले यसमा थाक्छ अनि बाबा बुई बाबा बुई भन्छ अरे, हाप्पा हाप्पा भन्छ।
यति बेला शिवांशले आफ्नो कान्छो हजुरबुवासँग जुनु मामा भन्दै खेलिरहने यिनीहरू, जुन अङ्कलले चाहिँ उसको कान्छो हजुरबुवाले चाहिँ जुनु मामा खै भन्ने, शिवांशले चाहिँ यता छ उता छ भन्दै त्यही अनुसारले खेल्दैछन् यहाँ दुईजना।
ए यता रहेछ, खै त कता हो त? खै कता गएछ जुनु मामा?
मैले हेर्छु।
बोलाउनु त बोलाउँछन्, बोलाउन त बोलाउँछन्,
दसैँको दिन असोजको 16 गते मङ्गलबार, ए के अरे बिहिबार होइन आज, बिहिबारको दिन, समय 8:05।
माइतीले नखोज्ने होइन। भाउजूले पिज्जा कसो गर्नुभएको थियो?
सानो छोरो कृत्रिम बन्दुकको साथमा पापड खाँदै।
तिजको बेला होइन मनिषा नानु गएको पनि
अनि यहाँनिर चाहिँ दसैँको दिनमा आज लगभग
तिज मनाएर हो कि तिजको बेला हो?
तिज अगाडि गएको 3 महिना भयो मन्छ।
तेलमा फुराउनु पर्ने कुराहरू फुराइरहन्। अनि यतातिर अरू चटनी अचार के के हो, पनिर सनिर यताउता, मासु नखाने मान्छेहरूलाई, मासु नखाने मान्छे पनि छन् हाम्रो यहाँ हरिया लाउने।
हामी दुईजना झन् मासु नखाने अरूले खाने हो।
म पनि खानुहुन्न है,
आज मैले पनि खानु नि त।
मम्मीले पनि खानुहुन्न आजलाई मम्मीलाई चाहिँ।
ए दुइटै त खानु भएको नि त कसरी
त्यही त पनिर बनाउनु लाग्छ यतातिर भनेको आन्टीले त पापड फुराउनु भएको छ।
खाली भएको धेरै बनाइहाल्छु भने म त
मिस्टर यास थापा अझैसम्म सुतिरहनु भएको छ। हामी त उठेर भर्खर नुहाएको पनि सुनाउनु पऱ्यो नि फेरि
तातो पानीले।
तातो पानीले।
यो गर्मीया तातो पानी नुहाएको
कस्तो आँटले तातो पानी माग्यो अरे। अनि
आत्माले तातो पानी माग्यो, खोज्यो होइन
खोज्यो, त्यही भएर नुहाइयो।
को आलोको डरलाई मलाई अस्ति तान्टी भएर चाहिँ एकदमै त्यो डर लागेको कि चिसो कस्तो अर्कै चिसो थियो त्यता त,
शिवांश? त्यहाँ त खतरा चिसो पानी छ यार,
माथि
पानी पनि होइन कि चिसो पनि चिसो।
त्यो उसको पानी के अरे त्यो धाराको पानी के साइडको।
धाराको पानी,
जाडो महिनामा बेसरी तातो आउँछ त्यहाँ, एकदम उमाले झैँ हुन्छ क्या धारैमा पनि।
गर्मीमा चिसो आयो।
चिया खाँदै आफैले बनाएको चिया है यो, यिनीहरूले बनाइदिएनन्, आफैले बनायो।
ए हिरो तेरो यिनीहरू ए तिमी मेथी राखिसकेको थियौ, हालै भयो भाइ, यो त हुन्छ र।
छुट्याएको थियो नि त यहाँ, त्यही भएर।
गाउँघरमा
साग बेलाउने भनेको
यो के पिपल होइन र? ए के हो यो?
ठुलो फुल हो,
ए फुल हो यो। कस्तो सेम पिपलको पत्ता जस्तो यार।
मजाले फुल्छ यो। हो यो आँप चाहिँ यहाँ 150 भन्दा बढी फलाएको थियो।
यतिमै?
यो जम्मै टेका दिएको धान नसकेर कहाँ चाहिँ गुलियो चिनी जस्तो
ए यो ऊवाला हो क्या, हाइब्रिडवाला होला नि त। आजकल त्यस्तै त्यस्तै पाइन्छ। यो बेलौती भयो।
साह्रै मिठो हुँदो आँप त यार।
ऊ त्यहाँ बेलौती हेर्नु नि, त्यहाँ यत्रो सानो रुखमै फलिसकेको छ तलपट्टि।
यहाँ बेलाउती सँगसँगै भैँसीमा बाबामा मैले
यो एभोकाडोको भयो, अर्को एभोकाडो भएको छ। होइन होइन पर्दैन अहिले तयार हुन, अझै पनि 10:30, 1 घन्टै छ अझै। होइन म त यत्तिकै यसो गाउँघरको यसो भ्यूहरू यसो खिचौँ भनेर। हामी यहाँ सानसानोमा चाहिँ यहाँ यो खेतराको बुटो हो, जताततै अझै अरूले पनि खिच्न थालेछ।
हाम्रो गाउँघरको बसाइमा सबै चिजहरू भिडियोमा ल्याउनलाई पनि अलिकति सम्भव भएन। केही चिजहरू नमिल्ने, केही बच्चा बच्चीहरूले नदिने, जति ल्याएँ मैले त्यति नै समेटेको छु।
यता खेतरो, यता टोटे। आमै।
तपाईँहरूलाई मन पर्यो होला सायद, मन परे लाइक गर्नुहोस्, मन केही चिज छुटेछ, केही चिज अझै यस्तो हुनुपर्ने थियो भन्ने सजेसन छ भने कमेन्ट गर्नुहोस् है। अब फेरि हामी अब दसैँको भिडियोमा दसैँको भ्लग लिएर आउँछु मैले है।
हेर्दै गर्नु होला है त। Thank you so much guys. See you on the Dashain vlog. Bye bye.